हेलो एभ्रिवान, नमस्ते सेवा सबैजनालाई। Welcome to my video. अनि सदा जस्तै आज पनि हजुरहरूको सामु यति धेरै खानाहरू लिएर आएको छु। अरू भिडियोलाई भन्दा धेरै माया गरिदिनु होला यो भिडियोलाई चाहिँ। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सबिना राई मुकबाङ च्यानल छ। अनि त्यही हो साथीहरू, अब चाहिँ म ढिला नगरी खाने सुरु गर्छु। भन्नुभन्दा पनि अगाडि चाहिँ म चाहिँ यहाँ करेन्ट बनाएको छु। अनि यो मिक्स भात भइहाल्यो, मकै र धानको मिक्स भात। अनि मैले चाउचाउसँग चाहिँ साग पनि हालेको छु। अनि पिउनुको लागि दुध पनि लिएर आएको छु। अनि यो चाहिँ चाउचाउको ग्रेभीमा साग र दालको तिहुन पनि लिएर आएको छु। अनि मैले खाएँ भने अमिलो पनि ल्याएको छु। यो चाहिँ नैटे हो, कागती पनि छ तर त्यस्तो धेरै रस आउँदैन, त्यही भएर मैले चाहिँ नैटे लिएर आएको छु। भन्दै अब चाहिँ ढिला नगरी म खाने सुरु गर्छु। मेरो बाउला सुर्काउनु पर्छ। ल है त साथीहरू, म चाहिँ अब ढिलो नगरी खानु सुरु गर्छु, किनभने सेलाउँछ नि त अहिले, सेलाएपछि झन् भात त पुरा सेलिसकेको छ। आज चाहिँ घरमा कोही पनि हुनुहुन्न, सबैजना पूजामा जानुभएको छ। कतिजनाले त बुझ्नुहुन्छ होला, सेलेवामा जानुभएको छ सबैजना। अनि म चाहिँ गइनँ, किनभने मलाई जानु मन पनि लागेन, प्लस खानेकुरा पनि मिल्दैन, त्यही भएर पनि म गइनँ। अब चाहिँ म खाएँ त। म चाहिँ अमिलो पनि हाल्छु है त। यस्तो दामी हुन्छ अमिलोसँग, मलाई चाहिँ एकदमै धेरै मनपर्छ साथीहरू। एकदमै दामी, मलाई चाहिँ एकदमै धेरै मनपर्छ यसरी खानुलाई। कतिजनालाई चाहिँ मन पर्दैन नि त धेरै झोल हालेको तिहुनहरू, मलाई चाहिँ एकदमै धेरै मनपर्छ।
मैले चाहिँ सागलाई चाहिँ यस्तरी पकाएको छु। अब यहाँ चाहिँ अस्तिको जस्तै बनाएर खान्छु है त म। भातलाई नि हालौँ आज चाहिँ बिग बाइट है। के गरेको नभन्नु होला, यस्तो मिठो हुन्छ। खाएँ त। आम्मामा, त्यस्तरी खानु पर्यो, मिठो हुँदो रहेछ। अमिलो पनि हालिदिउँ न थोरै। दामी अमिलो। कस्तो यता त सानसानो परेछ। के गर्नु साथीहरू, सिँगान त झरेकै झरेकै गर्छ, पिरो खाँदा झन् झर्छ। यस्तो दामी हुन्छ साथीहरू, तपाईँहरू पनि ट्राई गर्नु एकचोटि। साग चाउचाउ अनि त्यसपछि अमिलो हाल्नु त यस्तो बब्बाल हुन्छ।
बाइट है एकचोटि। सरी। ए, दिमाग खराब। कस्तो आँखामा परिदिएको। छुट्टै छुट्टै खानुभन्दा साथीहरू, यसरी ऱ्याप गरेर खाएको एकदमै मिठो हुँदो रहेछ, हुन्छ। पहिला पनि खाएको, अनि आज त झन् अझ मिठो जस्तो लाग्यो मलाई चाहिँ। खाएँ ल फेरि। यसरी साग सुँगुरको मासुमा हालेर कतिजनाले खानुभएको होला। मासु खानेहरूले त पक्कै पनि खानुहुन्छ, मलाई थाहा छ। जाडो लाग्छ कि मलाई चाहिँ लास्टै खाँदा खाँदै, बेहोरै नराम्रो हौ। सिजन त जाडोकै हो, तर खाँदा खाँदै यस्तो जाडो भइदिन्छ। बिग बाइट फेरि। यो साग चाहिँ म मेरो बिरालोलाई राखिदिन्छु, किनभने आज मैले त्यसलाई भात दिएको छुइनँ नि त। अनि फेरि उबारेर होला भन्नुहुन्छ होला, होइन, हाम्रो बिरालोले चाहिँ एकदमै धेरै साग खान्छ, मेरो बिरालोले। Thank you so much, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा।
अनि फेरि फेरि पनि यस्तै भिडियोहरू हजुरहरूको सामु ल्याउने छु भन्दै, योभन्दा अगाडि ढिँडो र करेन्ट चाउचाउको भिडियो पनि मेरो सबिना राई मुकबाङ च्यानलमा गएर हेरिदिनु होला। अनि जतिजना पनि नयाँ हुनुहुन्छ, तपाईँहरूले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरिसकेपछि लाइक अनि मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। Bye bye.